शुभ बिहानी। मैले यो अध्ययनको क्रममा र आफ्नो अनुभवको क्रममा यो मानिसको शरीर पञ्चतत्त्वले बनेको पृथ्वी, जल, तेज, वायु, आकाश भन्ने विषयवस्तु पढिसकेपछि यसरी बनेको शरीरलाई एउटा आयुर्वेदिक तरिकाले उपचार गर्दाखेरि वात, कफ, पित्त कुन प्रकृतिको शरीर छ त त्यसमा भनेर आयुर्वेदीय पद्धतिबाट उपचार गर्ने गरिन्छ। यो मलाई एकदमै वैज्ञानिक लाग्छ र यो अहिलेको एलोपेथिकभन्दा यो शरीरलाई अलिकति एउटा खालको यो प्राकृतिक तरिकाले उपचार हुने र शरीरलाई त्यति बेफाइदा नहुने जस्तो महसुस हुन्छ। त्यसमा पृथ्वी, जल, तेज, वायु, आकाशको कुरा गर्दाखेरि मलाई यो अहिले पृथ्वी, माटो हैन, पृथ्वीमा भएको कुराहरू र विशेष गरी हाम्रो मड भनौँ, माटो, जसले विभिन्न प्रकारको कुराहरूलाई उत्पादन गर्नमा सहयोग पुर्याउँछ र त्यो नै हाम्रो यथार्थमा भन्ने हो भने, एकदमै गहिरिएर सोच्ने हो भने सबै कुरा उत्पादन गर्नमा सहयोग पुर्याउँछ अथवा उत्पादन गर्छ। अब त्यो किसिमको जो माटो हुन्छ, त्यो माटोमा विभिन्न किसिमको पदार्थहरू हुन्छ। अहिले आएर के छ भन्दा त्यो दूषित हुने काम बढी भएको छ। त्यसबाट उत्पादन गर्नलाई जो किसिमको हामीहरूले त्यसमा अरू पदार्थहरू मिसाउँछौँ, ती पदार्थहरू एक किसिमले भन्ने हो भने वातावरण दुर्गन्ध भएका वस्तुहरू छन्। पहिला के हुन्थ्यो भन्दा त्यसमा गाई, गोरु, बाख्रा, चल्ला, कुखुराहरूको एक किसिमले मल गोबरहरू त्यसमा मिसिन्थ्यो, त्यसले एउटा राम्रो खालको उत्पादन गर्थ्यो। अहिले आएर एउटा कुरा त केमिकल फर्टिलाइजरहरू प्रयोग भएको छ, रासायनिक, र अर्कोतर्फ एकदमै त्यो वातावरण दूषित गराउने खालका प्लास्टिक र सिसाका कुराहरूले पनि यसलाई व्यापक दुर्गन्ध बनाएको छन्। यसले के त भन्दाखेरि यो माटोमा मात्रै, पृथ्वीमा मात्रै सीमित नभएर खोला, नाला, वन, जङ्गल, हिँड्ने डुल्ने सबै ठाउँमा यसले एउटा खालको विकृति ल्याएको छ। अब यो माटोको संरक्षण गर्न सकेनौँ भने अहिले सबै किसिमको नेपालमा किन उत्पादन हुँदैन त भन्दाखेरि पशुपालनहरू कम भयो हैन, अब एकदमै रासायनिक मलहरूको कुराहरू भयो। अब यसमा यो माटोलाई अझ उत्तम एउटा उर्वरयुक्त जैवीय खालको उत्पादन गर्नको लागि राज्यले अथवा विश्वले नै एउटा केमिकल फर्टिलाइजर भन्दा पनि एउटा जैविक एउटा मलहरू हैन, म्यान्योर त्यो खालको प्रयोग गर्न सकेमा त्यसले धेरै कुराहरूको निदान गर्ने देखिन्छ। मलाई लाग्छ त्यो माटोलाई राम्रो बनाउनको लागि जस्तो त्योसँग कम्पेयर मिल्ने जुल्ने जस्तो देशमा यति ठुलो सहरहरू छ, काठमाडौँ सहरहरू छ, यहाँ के छ धेरै फोहोरहरू छ। फोहोरहरू भनेको त्यो कुहिएको सडे गलेको पदार्थ त राम्रो हो, जस्तो फलफुलहरू कुहिएको होइन, अब त्यही उत्पादन भएको वस्तुहरू कुहिएको होइन, जस्तो तरकारीको कुराहरू अरू अरू छ। यो कुरालाई विशेष गरी व्यवस्थापन गर्न सकियो, जस्तो काठमाडौँ जस्तो सहर, विराटनगर जस्तो सहर, वीरगञ्ज जस्तो सहर होइन, महेन्द्रनगर, धनगढी, नेपालगञ्ज, दाङ, अब यस्तो खालको कुराहरूलाई र यो कुरामा हामीहरूले अलिकति हामीहरू एकदमै सुविधाभोगी भएका कुराहरूलाई व्यवस्थापन गर्ने भन्दा पनि तिनीहरूलाई बिगार्दै जाने, नराम्रा कुराहरूप्रति हामीहरूको बढी प्राथमिकता हुने जस्ता कुराहरूले गर्दाखेरि अहिले हामी पृथ्वीमा भएका व्यक्तिहरू हामीहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपले अहिले हामीहरूले एउटा खालको नराम्रो अवस्थाहरू सिर्जना हैन भएको छ र त्यो हामीहरूले त्यसको भिक्टिम भनौँ, त्यसको पीडित हामीहरू भइराखेका छौँ। त्यसले गर्दाखेरि जो किसिमको माटो छ, साबुनकै उत्पादन गर्नु पर्दैन, एकदमै भित्र रहेको एकदम राम्रो माटोले नुहाउने धुवाउने गर्ने भने मेरो मुवाले प्रयोग गर्नुहुन्थ्यो, त्यतिखेर मेरो मुवा मात्रै होइन त्यो ठाउँमा भएका सबैले त्यो गर्ने। कस्तो किसिमको सिल्की भएको कपाल है, सरर हुने, कहिल्यै दाद लागेन। पछि के भयो भन्दाखेरि हामीहरू अलि पढे लेखेका अलिअलि पैसा सैसा कमायौँ, स्याम्पू ल्यायौँ, ठुलो आदर्शको कुरा छाँट्यौँ। पछि त्यो प्रयोग गरिसकेपछि मुवालाई दाँतको एउटा प्रब्लम आयो, दाँत भयो टाउकोमा, त्यो अलि धेरै लगाउनु भयो होला, त्यो सबै पग्लिएन, नपग्लेपछि त्यहाँ रह्यो, रहेपछि तर माटो त त्यहाँ रहेर केही पनि उठेन। त्यसकारण अर्को कुरा, मेरो बुवा स्वर्गीय भइसक्यो, मेरो मुवा स्वर्गीय भइसक्यो होइन, हामीहरूले संस्कार गऱ्यौँ, त्यो कुराहरू त्यहीँ बिलायो। र उत्पत्ति पनि त्यहीबाट छौँ, पालन पोषण पनि त्यहीबाट छौँ, मिल्ने पनि त्यसैमा हो हामीहरूले। यस्तो किसिमको पदार्थमा अहिले हामी मानव जातिले विकासको नाममा विभिन्न किसिमको केमिकलहरू प्रयोग गरेर त्यो किसिमको उर्वरायुक्त भूमिलाई सिद्ध्याउने, आज ठुल्ठुलो उद्योग धन्दा भएको ठाउँमा त सबै कुराहरू केमिकलहरू, जस्तो चिनी कारखानाहरूको छेउ अरू अरू है, यो किसिमको एउटा हामीहरूले त्यो बाटोमा छौँ नि। त्यसले गर्दाखेरि क्षणिक रूपमा हामीहरू उद्योग धन्दा कल कारखाना हामीहरू यसो उसो जागिरी फलानो गाडी घोडा त भन्छौँ, तर अन्ततोगत्वा हाम्रो शारीरिक दृष्टिकोणले सबभन्दा राम्रो मेसिन शरीर भनेको त एकदमै जटिल र राम्रो थिङ्किङ गर्न सक्ने, संसार चलाउन सक्ने मेसिनलाई नै यो किसिमको अवस्थाले, दुर्गन्ध फोहोर यो विभिन्न किसिमको अवस्थाले जो अप्ठ्यारो पारेको छ अथवा समस्या ल्याएको छ, यसमा बाधा पुर्याएको छ, यसलाई नराम्रो बनाएको छ, यो कुराहरूलाई विशेष गरी हामीले सोच्यौँ भनेपछि र माटो एउटा हाम्रो शरीर बन्ने खालको अथवा एउटा पृथ्वी अथवा हाम्रो मांस अथवा हाम्रो शरीरको एउटा हाड होइन मासुहरू, त्यस्तो खालको एउटा पृथ्वी जल तेज वायु आकाशले बनेको शरीरमध्ये एउटा माटोलाई पनि एकदमै हामीले जगेर्ना गर्न सक्यौँ, राम्रो बनाउन सक्यौँ होइन, स्वच्छ बनाउन सक्यौँ भनेपछि हजुर हामी सबैको भलो हुनेछ। यसमा मैले अलिकति धेरै कुराहरू मैले यो मेरो अलि छोटो भिडियो भएको हुनाले मैले राख्न सकेको छैन। म अलिकति अब यहाँहरूलाई धेरै कुराहरू समेटेर अथवा त्यसको धार्मिक दृष्टिकोणले के भन्छ, अहिलेको वैज्ञानिक दृष्टिकोणले के भन्छ, हामीहरूको व्यावहारिक दृष्टिकोणले के भन्छ, हामीहरू त्यसमा कसरी गरिराखेका छौँ, उपभोग गरिराखेका छौँ र हामीहरू कुन अवस्थामा छौँ, कुन अवस्था आउन सक्छ भन्ने खालको कुराहरूलाई समेटेर पनि मैले भिडियो बनाउने चाहना गरेको छु है। अब यसलाई आजलाई यति नै, सबैको जय होस्।